हाम्रो खेल मैदान बजारलाई चिनौँ।
ठ्याक्कै।
ठिक छ, त्यसो भए कुनै पनि सेवा बेच्नु अघि हामीले कहाँ बेच्ने भनेर जान्नु पर्यो। अब परम्परागत रूपमा त बजार भन्नाले होइन असनको भिड वा कालीमाटीको तरकारी बजार जस्तो भौतिक ठाउँ बुझिन्छ।
हो।
तर टेलिकमको सन्दर्भमा जसको बजार देशभर फैलिएको छ अनि डिजिटल पनि छ, यो अवधारणा कसरी फरक हुन्छ त?
तपाईले एकदमै सही ठाउँमा समात्नुभयो। आधुनिक अर्थशास्त्रमा बजार भनेको कुनै ठाउँ होइन, यो एउटा प्रणाली हो।
प्रणाली?
हो, एउटा सिस्टम जहाँ क्रेता र विक्रेताबीच वस्तु वा सेवाको स्वामित्व हस्तान्तरण हुन्छ। यो भौतिक हुनै पर्छ भन्ने छैन।
ए, जस्तै हामीले सामान किन्ने दराज वा एमाजोन पनि त बजार नै भए?
बिल्कुल। नेपाल टेलिकमको सन्दर्भमा कुरा गर्दा यसको बजार भनेको 2 करोड 30 लाख भन्दा बढी भोइस ग्राहक र 2 करोड 20 लाख इन्टरनेट प्रयोगकर्ताहरूको एउटा विशाल समूह हो।
मतलब यो 2 करोड मान्छेको संख्या मात्र होइन, यो त उनीहरूको आवश्यकता, तिर्न सक्ने क्षमता अनि उनीहरूसम्म पुग्ने माध्यमको एउटा समग्र इकोसिस्टम भयो, होइन त?
एकदम। र यही इकोसिस्टम चल्नका लागि पाँचवटा आधारभूत तत्त्वहरू चाहिन्छन्, जसलाई बजारको खम्बा पनि भन्न सकिन्छ।
पाँचवटा?
पहिलो, क्रेता र विक्रेता हुनै पर्यो। यहाँ नेपाल टेलिकम विक्रेता भयो भने हामी जस्ता लाखौं ग्राहक क्रेता भयौं।
ठिक छ। दोस्रो, वस्तु वा सेवा। टेलिकमले बेच्ने भनेको जीएसएम मोबाइल सेवा, एफटीटीएच इन्टरनेट, डाटा प्याकहरू जस्ता सेवाहरू हुन्।
अनि तेस्रो तत्त्व पक्कै पनि मूल्य होला। सेवा भएपछि त्यसको मूल्य त तोक्नै पर्यो।
हो, तेस्रो हो मूल्य निर्धारण संयन्त्र। यो भनेको सेवाको मूल्य कसरी तोकिन्छ भन्ने प्रक्रिया हो। मूल्य लागतमा, प्रतिस्पर्धीको मूल्यमा र ग्राहकले कतिसम्म तिर्न सक्छन् भन्नेमा भर पर्छ।
अनि चौथो?
चौथो तत्व हो सम्पर्क र सूचना प्रवाह। कम्पनीले आफ्ना अफरबारे ग्राहकलाई कसरी जानकारी दिन्छ, ग्राहकले आफ्नो गुनासो कहाँ टिपाउँछन्, यही सूचनाको आवत जावत हुने माध्यम जस्तै टेलिकमका 1662 ग्राहक सेवा केन्द्रहरू वा नेपाल टेलिकम एप यो तत्त्वभित्र पर्छ।
अनि अन्तिम तत्त्व सायद नियम कानुन होला, किनभने यति ठूलो बजारलाई त कसैले नियमन गर्नुपर्छ होला नि।
एकदम सही अनुमान। पाँचौं र सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो कानुनी र नियामक ढाँचा।
नेपालमा यो काम नेपाल दूरसञ्चार प्राधिकरण मतलब एनटिएले गर्छ, होइन? हो, एनटिएले गर्छ। यसले बजारमा निष्पक्ष प्रतिस्पर्धा होस्, ग्राहक नठगिउन् र सेवाको गुणस्तर कायम रहोस् भनेर नियमहरू बनाउँछ र अनुगमन गर्छ। यी पाँच तत्त्वमध्ये एउटा पनि भएन भने बजारको परिकल्पना गर्न सकिँदैन।
यी अवधारणाहरू त स्पष्ट छन्, तर परीक्षा हलको तनावमा कहिलेकाहीँ यी बुँदाहरू दिमागबाटै हराउँछन्। यिनलाई सम्झन कुनै सजिलो उपाय छ कि?
छ नि। परीक्षाको लागि एउटा सानो के रे ह्याकको रूपमा यो सूत्र याद गर्न सकिन्छ। एउटा कथा सम्झनुहोस्।
कथा?
क्रेताले वस्तुको मूल्य तिर सूचना पाएर कानुनी सम्पर्क गर्यो। यो एउटै वाक्यमा सबै पाँच तत्त्व लुकेका छन्।
ए, कसरी?
क्रेताले क्रेता र विक्रेतालाई जनाउँछ। वस्तुले वस्तु वा सेवालाई, मूल्यले मूल्य निर्धारण संयन्त्र, सूचना सम्पर्कले सम्पर्क र सूचना प्रवाह र कानुनीले कानुनी र नियामक ढाँचालाई जनाउँछ।
ल, यो त निकै उपयोगी भयो। अब हामीले आफ्नो खेल मैदान अर्थात् बजारलाई राम्रोसँग बुझ्यौं। अब पालो आयो खेलको रणनीति बनाउने।
हो।
मैले मार्केटिङको बारेमा पढ्दा 4 Ps भन्ने कुरा जताततै सुनेको छु, तर टेलिकम जस्तो सेवा प्रदायकको लागि त यो 7 Ps हुन्छ भनिन्छ नि। किन यी थप 3 Pहरू आवश्यक परेको होला?
यो सेवा क्षेत्रको मार्केटिङ बुझ्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। परम्परागत 4 Ps product, price, place र प्रमोसन खासमा साबुन, गाडी जस्ता भौतिक वस्तुहरू बेच्नको लागि बनाइएको थियो।
छुन सकिने वस्तुहरू।
हो। तर नेपाल टेलिकमले बेच्ने सेवा अदृश्य हुन्छ, त्यसलाई छुन सकिँदैन र उत्पादन र उपभोग एकैसाथ हुन्छ। तपाईले फोनमा कुरा गरिरहँदा सेवा उत्पादन पनि भइरहेको छ, उपभोग पनि।
ए।
यही फरक प्रकृतिका कारण थप 3 Pहरू पिपल, प्रोसेस र फिजिकल एभिडेन्सको भूमिका निर्णायक हुन्छ।
मलाई यी थप 3 Pहरूमा बढी चासो लाग्यो। मलाई लाग्छ नेपाल टेलिकम जस्तो सरकारी स्वामित्वको संस्थाका लागि सबैभन्दा ठूलो चुनौती यिनैमा लुकेको छ।
तर सुरुमा आधारभूत चारवटालाई छोटकरीमा हेरौँ न।
अवश्य। पहिलो पी हो प्रडक्ट, वस्तु सेवा। यो भनेको टेलिकमले दिने मुख्य सेवा, जस्तै भोइस कल, इन्टरनेट र त्यससँग जोडिएका सहायक सेवा, जस्तै नमस्ते पे वा सीआरबीटीको समग्र प्याकेज हो।
ठिक छ।
दोस्रो प्राइस, मूल्य। यहाँ टेलिकमले हाइब्रिड रणनीति अपनाउँछ।
हाइब्रिड मतलब?
मतलब पुरानो ल्यान्डलाइन सेवामा लागतमा केही नाफा जोडेर मूल्य तोकिएको होला, तर मोबाइल डाटामा भने एनसेल जस्ता प्रतिस्पर्धीको मूल्य हेरेर आक्रामक मूल्य निर्धारण गर्नुपर्ने बाध्यता छ।
ए, बुझे। अनि प्लेस र प्रमोसन? प्लेस भनेको त टेलिकमको देशभरि भएको पहुँच भयो, होइन?
हो, प्लेस स्थान वितरण भनेको ग्राहकले सेवा कहाँ र कसरी पाउँछन् भन्ने हो। देशभर फैलिएका 162 सेवा केन्द्र, हजारौं रिचार्ज कार्ड बेच्ने पसल र अनलाइनबाटै डाटा प्याक किन्ने सुविधा, यी सबै प्लेसभित्र पर्छन्।
अनि प्रमोसन?
र प्रमोसन भनेको आफ्ना सेवाबारे ग्राहकलाई जानकारी गराउने र किन्न आकर्षित गर्ने तरिका हो, जस्तै दशैं तिहारमा आउने अफरहरू, टिभी रेडियोमा बज्ने विज्ञापन वा फेसबुकमा गरिने डिजिटल मार्केटिङ।
ल, अब लागौं ती रोचक थप तीन पीहरूतर्फ, पिपल, प्रोसेस र फिजिकल एभिडेन्स। मेरो विचारमा सिद्धान्तमा जति सजिलो सुनिन्छ, व्यवहारमा यिनलाई व्यवस्थापन गर्न सबैभन्दा गाह्रो हुन्छ। जस्तै पिपललाई हेरौँ न।
तपाईँले एकदमै संवेदनशील कुरा उठाउनुभयो। पाँचौं पी, पिपल ले ग्राहकसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीहरूलाई जनाउँछ।
काउन्टरमा बस्ने कर्मचारीदेखि फोन उठाउने अपरेटरसम्म।
हो, उनीहरूको व्यवहार, दक्षता र सहयोगी भावनाले कम्पनीको छवि बनाउँछ वा बिगार्छ। एउटा राम्रो डाटा प्याक प्रडक्ट हुन सक्छ, तर त्यो दिने कर्मचारीको रुखो व्यवहारले ग्राहकको अनुभव पुरै नकारात्मक बन्न सक्छ।
अनि प्रोसेसको कुरा गरौँ। नयाँ सिम लिन वा बिग्रिएको लाइन बनाउन कति झन्झटिलो प्रक्रिया छ भन्ने कुराले पनि त ग्राहकलाई दिक्क बनाउँछ नि।
हो, त्यो नै छैटौं पी, प्रोसेस, प्रक्रिया हो। सेवा प्रदान गर्ने तरिका कति सरल, छिटो र व्यवस्थित छ भन्ने कुरा यसमा पर्छ। जटिल र लामो प्रक्रियाले उत्कृष्ट सेवालाई पनि फिक्का बनाइदिन्छ।
र अन्तिम फिजिकल एभिडेन्स। सेवा त अदृश्य हुन्छ, यसमा भौतिक प्रमाण भनेको के हो? टेलिकमको अफिसको भवन?
त्यो पनि हो, तर त्योभन्दा धेरै छ। सातौं पी, फिजिकल एभिडेन्स, भौतिक प्रमाणले सेवा अदृश्य भए पनि ग्राहकले देख्न र अनुभव गर्न सक्ने ठोस कुराहरूलाई जनाउँछ।
जस्तै?
जस्तै सफा र आकर्षक कार्यालय, व्यावसायिक देखिने वेबसाइट, स्पष्ट र चिनिने ब्रान्डिङ मतलब लोगो, अनि बिल तिरेपछि पाउने स्पष्ट रसिद पनि यसैमा पर्छ। यी कुराहरूले अदृश्य सेवाप्रति ग्राहकको विश्वास बढाउँछ।
यो विश्लेषणले त सेभेन पीसको पुरै तह खोलिदियो, तर परीक्षामा यी सातवटै पीहरूलाई क्रमबद्ध रूपमा लेख्नुपर्दा सम्झन गाह्रो होला। यसको लागि पनि हाम्रो सूत्र भण्डारमा केही छ कि?
किन नहुनु, यसको लागि पनि एउटा कथा जस्तै वाक्य छ।
ल भन्नुहोस्।
वस्तुको मूल्य स्थानअनुसार प्रवर्धन गर्न व्यक्ति र प्रक्रियाले भौतिक प्रमाण जुटाउँछ। यो वाक्यले सबै सात तत्त्वहरूलाई एउटै लयमा बाँधिदिन्छ, जसले गर्दा सम्झन निकै सजिलो हुन्छ।
यो निकै रमाइलो तरिका हो। अब हामीले बजार बुझ्यौं, रणनीति पनि बनायौं, तर बजारमा टिक्नको लागि ग्राहकलाई एकपटक बेचेर मात्र त पुग्दैन, उनीहरूलाई सधैँका लागि आफ्नो बनाइराख्नु पर्यो।
हो, एकदम।
यो पिपल र प्रोसेसको छलफलले मलाई सिधै ग्राहक सेवासम्म डोर्यायो। ग्राहक सेवा भनेको समस्या समाधान गर्ने एउटा विभाग मात्र हो कि यो त्योभन्दा बृहद अवधारणा हो?
धेरैले गर्ने गल्ती यही हो। उनीहरू ग्राहक सेवालाई एउटा छुट्टै विभाग ठान्छन्, तर वास्तवमा ग्राहक सेवा भनेको ग्राहकको अनुभवको व्यवस्थापन हो।
अनुभवको व्यवस्थापन।
हो। सेवा लिनुअघि, लिने क्रममा र लिइसकेपछि ग्राहकले कम्पनीसँग गर्ने हरेक अन्तर्क्रियाको समग्र अनुभवलाई सकारात्मक बनाउनु नै ग्राहक सेवा हो। यसका मुख्य चार उद्देश्यहरू हुन्छन्। पहिलो, ग्राहक सन्तुष्टि। दोस्रो, विश्वास निर्माण। तेस्रो, गुनासो व्यवस्थापन र चौथो, ग्राहक निष्ठा अर्थात् लोयल्टी बढाउनु।
यसको महत्व त स्पष्ट नै छ, तर परीक्षाको दृष्टिकोणले यसलाई बुँदागत रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ? राम्रो ग्राहक सेवाले टेलिकम जस्तो संस्थालाई के कस्ता ठोस फाइदाहरू पुर्याउँछ?
राम्रो ग्राहक सेवाले दिने फाइदाहरूलाई हामी सातवटा मुख्य बुँदामा हेर्न सक्छौं। पहिलो, यसले प्रतिस्पर्धात्मक लाभ दिन्छ।
Competitive advantage.
हो। आज एनटिसी र एनसेलको डेटा प्याकको मूल्य लगभग उस्तै होला, तर जसको ग्राहक सेवा राम्रो छ, ग्राहक त्यतै आकर्षित हुन्छन्। दोस्रो, यसले मौखिक विज्ञापन, वर्ड अफ माउथको काम गर्छ।
हो, यो त सामाजिक सञ्जालको युगमा झनै शक्तिशाली भएको छ। एउटा सन्तुष्ट ग्राहकले गर्ने तारिफ वा असन्तुष्ट ग्राहकले गर्ने आलोचना तुरुन्तै हजारौंमा पुग्छ।
एकदम। तेस्रो फाइदा हो लागत न्यूनीकरण, मतलब कस्ट रिडक्सन।
त्यो कसरी?
विभिन्न अध्ययनले देखाए अनुसार नयाँ ग्राहक खोज्न लाग्ने खर्चभन्दा पुराना ग्राहकलाई जोगाइराख्न 5देखि 10 गुणा सस्तो पर्छ। चौथो, यसले ब्रान्ड इक्विटीमा वृद्धि गर्छ, अर्थात् बजारमा कम्पनीको नाम, इज्जत र प्रतिष्ठा बढाउँछ। पाँचौं, प्रतिफलमा वृद्धि हुन्छ। छैटौं, बजार हिस्सामा वृद्धि हुन्छ र अन्त्यमा सातौं, यसले सङ्कट व्यवस्थापनमा मद्दत गर्छ।
यो सङ्कट व्यवस्थापनवाला बुँदा अलि रोचक लाग्यो। यसलाई अलि विस्तारमा भन्नुहोस् न।
कल्पना गर्नुहोस्, कुनै प्राविधिक कारणले टेलिकमको नेटवर्क केही घण्टाको लागि डाउन भयो। यदि कम्पनीले पहिलेदेखि नै राम्रो सेवा दिएर ग्राहकको विश्वास जितेको छ भने ग्राहकहरूले धैर्य गर्छन्, समस्या बुझ्न खोज्छन्।
तर यदि सेवा पहिलेदेखि नै खराब छ भने?
भने त्यही सानो समस्याले पनि ठूलो आक्रोश र मिडिया ट्रायलको रूप लिन सक्छ। राम्रो ग्राहक सेवाले यस्तो सङ्कटको समयमा एउटा कुसनको काम गर्छ।
यी सातवटा महत्त्वका बुँदाहरू निकै महत्त्वपूर्ण छन्। हाम्रो श्रोताको लागि यी सबैलाई परीक्षामा सम्झनाको लागि हाम्रो अन्तिम सूत्र के होला?
यसको लागि एउटा रमाइलो र सम्झन सजिलो सूत्र छ। एउटा नाम सम्झनुहोस्, प्रमिला।
प्रमिला।
हो, र कथा यस्तो छ। ग्राहक सेवाले प्रमिलाको ब्रान्ड बजार सङ्कटमा बचायो।
ल, यो त रमाइलो लाग्यो।
अब यसलाई फुटाएर हेरौँ। प्रबाट प्रतिस्पर्धात्मक लाभ, मीबाट मौखिक विज्ञापन। यहाँ मी र मौको ध्वनि मिल्दोजुल्दो छ। लाबाट लागत न्यूनीकरण, ब्रान्डबाट ब्रान्ड इक्विटीमा वृद्धि, बजारबाट बजार हिस्सामा वृद्धि, सङ्कटबाट सङ्कट व्यवस्थापन र बीचमा रहेको कोलाई प्रतिफलमा वृद्धिको लागि सम्झनुहोस्।
आज हामीले एउटा मार्केटिङ रणनीतिकारले जस्तै सोचेर बजारको अवधारणादेखि 7 पीसको प्रयोग र ग्राहक सेवाको महत्त्वसम्मको यात्रा तय गर्यौं। यी सूत्रहरूले पक्कै पनि परीक्षाको तयारीमा ठूलो मद्दत गर्नेछन्।
हो, र महत्त्वपूर्ण कुरा के हो भने यी अवधारणाहरू केवल परीक्षा पास गर्नका लागि मात्र होइनन्। भोलि तपाईँहरू सहायक स्तरमा प्रवेश गरेपछि संस्थाको काम कारबाही बुझ्न र त्यसमा योगदान दिन पनि यी सिद्धान्तहरूले एउटा बलियो आधार प्रदान गर्छन्।
मार्केटिङ भनेको विज्ञापन मात्र होइन, यो एउटा समग्र व्यावसायिक दर्शन हो।
बिल्कुल।